कर्णाली लगातार चौथो जित निकाल्दै एभरेस्ट महिला भलिबल लिगको फाइनलमा पुगेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको अत्यन्त रोमाञ्चक खेलमा चितवनलाई 3-2 ले हराउँदै कर्णाली जारी लिगको फाइनलमा पुग्ने पहिलो टोली बनेको हो। सुरुवातमा चितवनले उत्कृष्ट प्रदर्शन गरेको थियो। पहिलो सेट 25-20 ले जित्दै 1-0 को अग्रता बनायो, तर दोस्रो सेटमा कर्णालीले पकड बनायो। 25-18 ले दोस्रो सेट जित्दा खेल 1-1 को बराबरीमा पुग्यो। तेस्रो सेट भने निकै प्रतिस्पर्धात्मक बन्यो, जहाँ बाजी मार्दै चितवनले कर्णालीलाई 25-21 ले पाखा लगायो। फेरि कर्णालीले खेल 2-1 ले अग्रता बनायो, तर त्यो लयलाई चौथो सेटमा कायम राख्न सकेन। चितवनले चौथो सेट 15-25 ले गुमायो। यससँगै कर्णाली खेललाई 2-2 मा बराबरीमा पुर्याउन सफल भयो। खेलको पाँचौं सेटतर्फ धकेलियो। चितवनलाई फाइनलमा सहज यात्रा गर्न जित्न जरुरी थियो। जितका लागि कर्णालीलाई फाइनलमा पुर्याउनु थियो। त्यसैले पाँचौं सेट झन रोचक बन्यो। यतिखेर भने कर्णालीले बाजी मार्यो। कर्णालीले 15-13 ले सेट हात पार्दै कर्णाली फाइनल पुगेको हो। अपराजित रहँदै फाइनल पुगेको कर्णालीले 10 अङ्क बनाएको छ। कर्णाली लिगको शीर्ष स्थानमा उक्लिएको छ। यसअघि कर्णालीले मधेस युनाइटेड, गण्डकी थन्डर्स र ललितपुर किङ्सलाई हराएको थियो। हारसँगै चितवनको फाइनल यात्रा कठिन बनेको छ। लिगको आफ्नो अन्तिम खेलमा ललितपुरलाई हराएर मात्र पुग्दैन, 9 अङ्क जोडेर दोस्रो स्थानमा रहेको काठमाडौँको हारको नतिजा पनि कुर्नुपर्ने हुन्छ। काठमाडौँले आज कर्णालीसँग लिगको अन्तिम खेल खेल्दैछ। चितवनसँग 7 अङ्क रहेको छ। यसअघि काठमाडौँले मधेसलाई 3-1 ले हराएको थियो। त्यो खेल नतिजापछि मधेस र गण्डकी थन्डर्स बाहिरिएका छन्।